तपाईहरुलाई स्वागत छ मेरो भ्लगमा। म चाहिँ तपाईहरुको आफ्नै प्यारी सन्जना सेवाको। कहाँबाट हेर्दै हुनुहुन्छ भन्नुहोला है। अनि सन्चै हुनुहुन्छ आशा गर्छु। म पनि एकदम सन्चै छु है। हाम्रो धरानतिर गर्मी र पानी के भन्नु, घाम छिनछिनमा पानी परिदिन्छ, छिनछिनमा घाम लाग्दिन्छ। अहिले चाहिँ शीतल छ, अब एकछिनमा घाम लाग्दिन्छ है, फेरि पानी परिदिन्छ। यस्तो वाक्क लाग्दै दिन्छ नि साथीहरू भन्नुपर्दा आजको। अनि साथीहरू, म चाहिँ अनि मेरो ड्युटी निभाउन जान आँटेको है। ड्युटी काम गरिहाल्नुपर्छ नि त, त्यही भएर। साथीहरू, म चाहिँ यहाँ चामल लिएर पनि मेरो साथीको ड्युटी पुरा भइसक्यो पाउनु। अब अरू त के भन्नु, त्यस्तै छ है मेरो दिनचर्या भ्लग। बिहानको सुरुवात देखाउँछु तपाईँहरूलाई हाम्रो। हेर्नु साथीहरू, यस्तो मौसम, तर यहाँ चाहिँ कति अँध्यारो देखेको क्या। देख्नुभयो साथीहरू, कस्तो दामी भइरहेछ, घाम ठ्याक्क लागिरहेछ, पानी पर्ने जस्तो फेरि मौसम भइसकेको छ साथीहरू हाम्रोतिर। भन्छ नि, हाम्रोतिर पानी पर्नु र घाम लाग्नु भनेको घाम छाया त उयो भन्छ नि, त्यस्तै त्यस्तै डाइलग त्यस्तै भइरहेछ। फेरि पानी पर्ने जस्तो भइरहेछ, अघि ठिक्क मौसम भएको थियो। तर अरूकोबाट साथीहरू, अरूको अब अलिक मेन मेन सहरतिर बस्नेहरूको सिर्फ घर मात्रै देखिन्छ, हाम्रो डाँडा काँडा है साथीहरू। अनि चराचुरुङ्गी बिहान बिहानै कराएको आवाजहरू सुन्नु पाइन्छ क्या। यहाँ हेर्नु न ब्याकग्राउन्डमा अब डाँडा काँडाहरू हेऱ्यो, अनि घाम निस्केको हेऱ्यो, चराहरू कराउँछ है। अहिले पनि कराउँदैछ, त्यसरी हेर्नु पाइन्छ क्या साथीहरू। अनि यस्तो तारतिर झन् कति चरा बस्छ क्या साथीहरू, तलतिर तलतिर पनि बस्छ त्यो। यता हेर्नु न, मम्मी बाबाहरू चाहिँ भात खानुहुँदैछ नि त, अनि म चाहिँ नखाएको, म चाहिँ भर्खर होइन रहेछ साथीहरू। आज फोरको गाडी आउँछ नि त, त्यही भएर अनि फोरको गाडी नै आएकै रहेन रहेछ। अनि म चाहिँ यहाँ एकछिन वेट गर्दैछु, हो कि होइन रहेछ। अनि यहाँ आइज भोटे, हाई भन यहाँ।
हाई।
भन। मेरो नाम भोटे हो भन।
भोटे।
हो।
हो।
म चाहिँ खान्छु अनि रुन्छु भन। म खान्छु भन। भन न छिटो। म खान्छु अनि रुन्छु भन। अहिले पनि रुँदै थिएँ भन।
उही त घर पो आएँ म त। अनि तिम्रो भ्लग पो अस्ति राति सुत्दै हेरेँ नि त, माथि थिएँ नि त। अनि हिजो यसले नमानेपछि राति झरेको हामी यो हट ब्यागहरू पनि फुटेको थियो, ड्याममा तातो पानी त्यो लिएर आएको त। कस्तो नि अङ्कललाई सोधेको त।
यता घर आइसक्यो, अब धन्दा अनि माझ्नु पर्ने। मम्मी बाबाले खाना पनि खाइसक्नु भयो, अनि म चाहिँ यहाँ धन्दा माझ्नु पर्ने। यहाँ मम्मी खानासाना खाएर नुहाउनु भएछ। यहाँ बिरालोलाई माम दिएको, बिरालोले माम खाएन जस्तै छ। अब धन्दा मेरो पालि। हाम्रो बाबा चाहिँ यहाँ सुँगुरलाई चारो पनि चारो दिइसकेको, दिइसक्नु भयो अरे। यहाँ गु सोर्नु हुँदैछ सुँगुरको हाम्रो बाबाले, यो हगुवाहरूको। सक्यो अब त्यति साथी।
ल।
भने चित्तक्क लादिहाल्यो, भट्टै भट्टा दिनुपर्छ भन्दैछ हाम्रो बाबा चाहिँ। ऊ हग्नु थालेको बाबा।
सफा, अलिअलि सफा गरेको।
यिनीहरूलाई फोहोरमै बस्नु, फोहोरमा बस्नु, फोहोरमा बस्नु मन पर्दो रहेछ क्या यिनीहरूलाई।
नाक फुलाएको होइन।
नाक फुलाएर आमालाई ऊ आमा।
ल। रिसाउँदै हाम्रो बाबा चाहिँ गर्नुहुँदैछ यहाँ। अहिले फेरि हग्नु थालि पो हाल्छ त साथी, त्यस्तो छ सब। यिनीहरूलाई फोहोरमै बस्नु मन गर्दो रहेछ क्या। अनि म चाहिँ धन्दा गरिसक्छु अनि भेट्छु। यहाँ लुगाहरू पनि हेर्नु न, यति सुकिरहेछ हाम्रो। साथीहरू, म चाहिँ यहाँ फोहोरको गाडी बल्ल बल्ल यस्तो घाममा आइरहेछ, म त निस्किँदैन अनि बल्ल बल्ल आयो। अनि पर्खिँदा पर्खिँदा अनि सुत्नु पनि पाएको छुइनँ। अनि यहाँ बोरा वेट गर्दैछु, नभए लगिहाल्छ फेरि। अनि त्यो भुतेको। ओइ भोटे, तर घाम छ, नआइज भोटे। साथीहरू, यी हाम्रो मम्मी पनि आइसक्नु भयो यहाँ। कस्तो पानी सिमसिम पो गरिरहेछ त।
फोहोरको गाडी पनि आउँदैछ, माथि आउँदैछ साथीहरू। सबले यसरी निकाल्नु भएको छ क्या घर बाहिर बाहिरै। हजुर घाम त ए घाम छ नि त बाहिर त बजार त्यही हेर त नि। त्यो घाम भए पनि हेर्नु न, हावा चाहिँ मस्त चलिरहेछ क्या साथीहरू। पानी पनि परिरहेछ, घाम पनि लागिरहेछ, हावा पनि चलिरहेछ, घाम त। मम्मीले चाहिँ फोहोरको गाडी आयो है भन्दैछ। घाम हेर्नु न हौ कस्तो। हाम्रो भोटे पनि निस्किसक्यो। हाम्रो भोटे पनि छ यहाँ त हेर भोटे, हाई भन।
हाई।
म लुगा चेन्ज गरेर फेरि निस्किसकेँ। फोहोरको गाडी उयो फोहोर खै तिम्रो फोहोर कहाँ छ? होइन तिम्रो फोहोर बोरा चाहिँ कहाँ छ?
खोलेको यहाँ खोलेको होइन, यहाँ आएर हावा लडाइँ गरेको।
हजुर म्याउ पनि आउँदैछ यहाँ, हामी निस्केको उता आइसक्नु आँट्यो फोहोरको गाडी पनि।
No,
अब आउँदैन। त्यो चाहिँ हाम्रो घरमा आएर नमानेको क्या यो।
त्यता आउनु मन गरेको।
आऊ लु भो सुँगुर हेर्नुपर्छ, आऊ जाउँ सुँगुर हेर्नुपर्छ, सुँगुर आऊ त सुँगुर हेर्नुपर्छ भनेको नजाने भन्दैछ यहाँ बिस्कुट दिएको नि साथीहरू। सुँगुर नहेर्ने, सुँगुर ऊ तुङ्गुर हेर, ऊ तुङ्गुर डर लाग्छ सुँगुरसित? केही गर्दैन हेर, केही गर त सुँगुरले। खाऊ सुँगुरले गर हो गर्दै खायो सुँगुरले। कसरी खान्छ सुँगुरले खाना गर। हाम्रो अघि भर्खर एउटा खायौँ त हामीले, मिठो रहेछ। अनि अब चाहिँ तिनवटा चाहिँ ट्राई गरेको, अब छिप्पिसकेको रहेछ, अब बोटमै पाकेको पनि थालेको रहेछ कि। अनि त्यही भएर हाम्रो बाबा चाहिँ यहाँ तिनवटा चाहिँ ट्राईको लागि घुम्साउनु लागि कि यहाँ टिप्नु आँट्नु चाहिँ। त्यो सानै रहेछ त, सानै भए पनि छिप्पट भइसकेको छ है। म चाहिँ भर्खर सुतेर उठेको होइन, तर मिठो चाहिँ यस्तो मिठो छ साथीहरू।
माथि माथि टुप्प टुप्प कसरी टिप्नु चाहिने भलपर्सि टिप्दा त
सक्ने राइट।
सिसा फुट्यो भने छैन।
बाबाहरूले चाहिँ टिप्नु हुँदैछ, एउटा टिपिसक्नुभयो, अब फेरि एउटा
अब
अहिले देखाउँछु साथीहरू तपाईँलाई। अब लास्ट एउटा
लु भयो।
साथीहरू, यी हाम्रो हेर्नु न, एउटा नि 1 किलोभन्दा बेसीको छ, हेर्नु न हौ।
हो र
यी कति छ एकछिन यी हेर्नु त, एउटै कत्रो गरेर छ। हाम्रै घरको होइन मम्मी, लोकल, तर मिठो है मम्मी। अघि चाखेको चाहिँ अघि हामी
पाक्नु चाहिँ यो पाकेको छैन, के अरे पाक्छ पाक्दैन भनेपछि टिपेर पकाउनुलाई तिनवटा टिपेको है।
हेर्नु न, बोटले थाम्नु सकेको छैन साथीहरू। यहाँ हेर्नु ल, यी बोटले थाम्नु सकेको छैन यी।
ए पोका पोका
यस्तो छ पोका पोका यी। हेर्नु न यहाँ हेर्नु त साथीहरू, कति धेरै छ यहाँ माथि पनि।
बुवा
ओ हेर्नु न हौ, कत्रो कत्रो 1 किलो छ नि एउटै।
विदेशको यहाँ आइपुगे पकाट।
प्रकार चाहिँ पहिले नि हाम्रो बाबाले काम गरेको ठाउँमा दिएको थियो क्या हामीलाई खानु, कस्तो हुन्छ ट्राई गर्नुको लागि। अनि खाएको त कसैलाई मिठो लागेन, सुरुमा एक दुईचोटि ट्राई मिठो लागेन, त्यहाँदेखि पछि चाहिँ मिठो लागेर क्या साथीहरू।
त्यसको बिउ त्यो फालेको बिउ पर्छ नि बाउ,
हेर्नु न,
तल त्यो छेत्रीले दिएको बोरामा 8-9 दाना ल्याएको थिएँ। त्यही
खाएर फ्यालेको बिउ है साथीहरू यो चाहिँ।
त्यो त अनि केही नभित्र ओरिजिनल टिपेको
न दबाई हालेको हामीले न केही।
यो त अहिले लगाउनु बिक्री हुन्छ।
कति मान्छेले किन्नु पोला भनेको थियो, मैले पनि एकचोटि मैले त्यसरी भनेको थिएँ कि बजारमा हाम्रोमा पनि छ ठुल्ठुलो छ भनेको, कसरी छ हामीलाई भन्नु न, हामी किन्छौँ भन्दै भन्दै थियो त्यतिखेर पनि साथीहरू।
के भन्नु आफ्नो
कति वेट चाहिँ खतरा छ क्या, बेसी छ नि यो, हेर्नु न।
बेसी छ नि।
अलिक बढी छ।
बढी छ नि हौ।
अनि तिनटै नै 1 किलो।
पोकामा है त उ त पल्ला ठिलो हुन्छ।
गुम्साएर राख्न आँटेको साथीहरू। अब हामी चाहिँ हाम्रो मम्मी चाहिँ यहाँ सुतीको सलमा, फाटेको सलमा यहाँ गुम्साउनु हुँदैछ। हाम्रो मम्मी चाहिँ ट्राईको लागि यसरी गुम्साएर राख्ने अरे साथीहरू। पहिले चाहिँ अहिले पनि यसरी गुम्साउँछ नि त, के के लुगाहरूमा राखेर गुम्साएर। मुनि चाहिँ दुलो भइसकेको छ तर फेरि प्लास्टिकमा होइन।
ए तेरो आमाले त त्यसमा डोलाएर।
मालमा केराको छ क्या। ल म हिँडेको है, टाढो माइती छ, के के कोसेली लगेर जानुपर्ने।
गुम्सा लानु हो। हाम्रो धरानतिर चाहिँ साथीहरू घरि पानी परिदिन्छ, घरि घाम लागिदिन्छ, फेरि पानी पर्न थालिसक्यो, सिमसिम पानी। अब कुनै यति हावासँग यत्रो पानी आउँछ फेरि। अब हेर्नु न फेरि फुल, तर यो चाहिँ अब ओइलिसकेकै साथीहरू, अस्तिको देखाएको थिएँ नि तपाईँहरूलाई। यो चाहिँ अब ओइलिसकेको यो फुलहरू। अब हेर्नु कति मजाले फुल्छ क्या, यो सेम बुके टाइपमा फुल्छ क्या साथीहरू। यिनीहरू चाहिँ मैले देखाइरहेको छु नि फुल्ने टाइममा, तर अब चाहिँ यसको सिजन सक्यो है। खो माथि हेर्नु न फेरि यस्तो छ हाम्रो मौसम, के भन्नु धरानको, यता पानी यता घाम। यात्रा सब भयो भने चाहिँ विराटनगर। अनि के को लागि भन्नु छ भने मैले त्यो टुवेल्भको ब्याग दिएर टुवेल्भको पास भएको, अनि त्यो डकुमेन्टहरू लिनु जानुपर्ने छ स्कुलमा। स्कुलबाट फेरि विराटनगर हुँदै बिहान बिहान यति घाम लागेको छ, तर हल्का शीतल छ। घाम लागे पनि स्वर चाहिँ कति सानो सुनेको क्या आफूलाई बोल्दा नै। अब उता विराटनगरमा साथीहरू कति गर्मी हुने हो थाहा छैन, म त ढकल्छु होला त्यहीँ। यहाँ झोलामा नै डकुमेन्ट बोकिरहेको छु 10 र 11को। अनि अब उता गएर नि कति गर्मी, म त यहीँ धरानमा त कस्तो गर्मी हुन्छ, उता सहनु सकिन्छ। त्यही भएर पङ्खा बोकेको मेरो घर त चाहिन्छ भनेर। साथीहरू म चाहिँ यहाँ स्कुल अगाडि आइसकेँ नि त, अब साथीलाई पर्खिनु पर्ने छ। अनि साथीलाई त्यस्तो थाहा छैन म भ्लग गर्छु भनेर। अनि अब आउनु मन गर्छ कि मन गर्दैन भिडियोमा आउँदैछु भन्दै थियो, भर्खर कल गरेको। अनि गेट पाले अङ्कल हुनुहुँदो रहेछ। अनि म अब यहाँ वेट गर्छु उसलाई। दिन मलाई नि यसरी कुदाउनु मन छ साथीहरू, यो बाइकमा यसरी बुलेट बाइक। साथी नै आएन हौ, पर्खिँदा पर्खिँदा धारे फुस्किन आँटिसक्यो, अहिले आउँछ भनेको यस्तो आउने होइन। सर आइसक्यो भन्दा पहिले हामीलाई पढाउने सरहरू आइसक्नु, चस्मिसै हुन आँटिसकेको छ यो पनि भन्दै भन्नुहुँदैछ। अब हल्का फुल्का त होइदिनै पर्यो साथीहरू, आँखा नदेखेको छु। ऊ तल आउँदैछ। ढकढक गर्नुपर्छ भनेर न। हाम्रो पालामा कहाँ थियो त होइन, यस्तो थिएन, अहिले भर्खर त राख्दैछ नि। हामी चाहिँ यहाँ चल्ने सरलाई ठिक्क भेटिहाल्यौँ होइन। अनि साथीहरू यो सरहरू पुरा पढाउँदैछ हामीलाई, पढाउने सरहरू पनि। हामी कम यहाँ चाहिँ हो हामी बाँच्ने। कहाँ पहिले नै थियो त बाटो त नि। यस्तो छ। मिसहरू अहिले चाहिँ यस्तो बनाएको छ फुटबल खेल्नुको लागि, तर घाँसै घाँस उम्रेको रहेछ क्या अहिलेहरू। हामी पढ्ने पहिलेको रुमहरू हेर्नु न, सबै अहिले त प्लान्टहरू मात्रै रहेछ है। फुटबल पनि अस्ति हाम्रो त्यो फुटबलमा पनि जितेको थियो क्या साथीहरू, अनि ट्रफी हालिराख्नु भएको थियो सरहरूले ए भन्दै। अनि हामी चाहिँ यहाँ यो चाहिँ नयाँ भवन है साथीहरू, यहाँको सर हुँदो रहेछ यहाँको। यो चाहिँ नयाँ भवन तर चाहिँ भएको छैन फुल चाहिँ। पख्नु म अरू अरू पनि देखाउँछु। उयो शिशु क्लास साथीहरू अहिले पनि यहीँ पढाउनुहुन्छ। यो चाहिँ यहाँ हाम्रो स्कुलको शिशु क्लासहरू। अनि यो चाहिँ मिटिङ हुने। अहिले त हेर्नु न, ए यस्तो भइसकेको रहेछ, पहिला त सब काटेर थियो, अहिले त हेर्नु त यो पहिले हामी उता पढ्ने, अहिले यस्तो भइसकेको रहेछ घाँसहरू उम्रेर। त्यो अहिले उयो लाइट नपरेर होला नि मजाले। अनि त्यही हो साथीहरू, अरू अरू पनि देखाउँछु। हामी यहाँ सानो सानोमा पढेको क्लासहरू म देखाउँछु ल बस्नु। यो माथिल्लो तल्ला चाहिँ क्यान्टिन हो, अनि उयो तल्लो चाहिँ भवन हो, यहाँ पनि बनाउनु हुँदै रहेछ। चौडी चाहिँ हाम्रो अति ठुलो छ क्या, जे भन्नुहोस् अरू चाहिँ सबै राम्रै लाग्छ भने आफू पढ्नु हो, जुनसुकै स्कुल भए पनि आफू उयो राम्रो हुनु पऱ्यो। तर हाम्रो स्कुल पनि एकदम गुड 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 छ साथीहरू। जहाँ गयो पनि जुनसुकै प्राइभेटै जाओस् सरकारी जाओस्, तर आफू राम्रो पढ्नु पऱ्यो, त्यही हो क्या साथीहरू। मलाई चाहिँ लाग्छ बिग्रिने मान्छे जहाँसुकै पनि सरकारी होस् या प्राइभेटमा पनि बिग्रिन्छ नि, त्यो लाग्छ होइन। तर हाम्रो स्कुल पनि एकदम गुड, म किनकि यहाँ शिशुदेखि पढेको हो नि त साथीहरू, पहिले सानैदेखि। त्यही हो, कति यहाँ खेल्थ्यौँ हामी साथीहरू। यो यस्तो यो घाँसमा चाहिँ हामी बाँधिदिन्थ्यौँ कि घाँस साथीहरू, अनि को लड्छ भनेर हेरी वेट गरिरहेको थियौँ हामी। त्यस्तो हरामी पो त, सब घाँसहरू यतातिर पनि बाँधिदिन्थ्यौँ कि होइन, यो साइडतिर, यो साइड पढ्थ्यौँ नि त पहिले, अनि बाँधिदिन्थ्यौँ, अनि को लड्छ भनेर पर्खिबस्थ्यौँ, अनि कोहीले आफै जानी जानी पनि लड्यो, आफै पनि मजा हुन्थ्यो नि त। अनि यतातिर नरिवलहरू हेर्नु न कति झर्थ्यो पो त। अनि यो साइडतिर चाहिँ उयसहरूको बोट छ, आँपहरूको, अहिले त छैन रहेछ साथीहरू, काटेछ। पहिले चाहिँ यतातिर आँप फुलहरूको थियो, कति चोर्न जान्थ्यौँ हामी। तर पानी पर्ने जस्तै यस्तो झ्याङ्कुरीहरू आयो भन्दा पानी पर्छ भन्छ नि त। अनि ऊ तल पनि परेकै साथीहरू, यो तल्लोको छ नि, यो तल्लोको रुमहरू छ नि यिनीहरू, यहाँ तल पनि परेको 5-4 थियो क्या। हेरौँ, साथी चाहिँ टिकटक बनाउँदैछ, म पनि एउटा बनाइहालेँ। अनि म चाहिँ यता यता डुल्दैछु क्या, अझै एक्सप्लोर गर्दैछु हाम्रो स्कुल कस्तो बनिसकेछ भनेर पहिले भन्दा नि। कलेजहरू खाजा खाएर आउँदैछु। कलेजको कुनैको छिट्टै छुट्टी हुन्छ, कुनैको ढिलो हुन्छ नि त। कलेजको हाम्रो ड्रेस यस्तो छ है साथीहरू। यहाँ चाहिँ घाँस पलाएर साथीहरू, यो चाहिँ उयो मिटिङ हुन्छ, ए सरी, यहाँ चाहिँ मिटिङ हुन्छ। यहाँ चाहिँ घाँसहरू पलाइसकेको रहेछ क्या, तर अहिले चाहिँ हुन्छ कि हुँदैन यहाँ साथीहरू, माथि नै होला, माथिल्लो तल भवन छ नि त। अनि यहाँ चाहिँ फुलहरू जलाउने यस्तो छ। उता टोइलेटहरू पहिले यहाँ 7 6A 6B थियो क्या साथीहरू, 6C सम्म पनि थियो हाम्रो यहाँ क्लासहरू। केराको बोटहरू यस्तो हेर्नु न, यहाँ त पहिले नै चाहिँ कति उयो फलफुलहरूको बोट थियो साथीहरू। साथीहरू कुटाइ पनि खाइयो मिसको हातबाट, कम त थप्पड खाइन्थ्यो। म चाहिँ अरू पनि हेर्दै गर्नु पऱ्यो, बनाउँदै गर्नु, अरू पनि हेर्नु पऱ्यो उता उता क्लासहरू। म क्लास देखाउँछु र अँध्यारो छ। यस्तो छ क्लासहरू साथीहरू, यो चाहिँ सानो सानो नानीहरूको क्लासहरू रहेछ है। यस्तो छ है, सानो सानो नानीको क्लास कस्तो चाहिँ हुन्छ है साथीहरू, अधे फोहोर पारिहाल्छ जति पनि। सर नआएर टेन्सन भइरहेछ, हामी चाहिँ यहाँ बसिरहेको छौँ। ब्रेक टाइम भएको रहेछ अहिले, अनि सबै स्टुडेन्टहरू निस्किँदैछ। पहिले हाम्रो पो याद आयो त कतिखेर ब्रेक टाइम हुन्थ्यो र खाजा खान जानुहुन्थ्यो, तर खाजा खान चाहिँ कोही नमिल्ने हाम्रो यहाँ सब डकुमेन्टहरू फोटोकपी के के चाहिन्छ अरे, त्यही भएर हामी चाहिँ अब फोटोकपी गर्नु जाँदैछौँ। सर आएकै छैन, त्यही भएर अहिले चाहिन्छ अरे नि त। साथी चाहिँ पुरा हेर्दैछ, उठ्नुहुँदैछ।
यस्तो भनेको क्या।
साथीहरू, म चाहिँ फेरि फर्किँदैछु नि त, मेरो डकुमेन्टहरू अझै चाहिने पऱ्यो। त्यही भएर म पनि ठिकै, मेरो साथी पनि ठिक्क अब डकुमेन्ट उसको पनि डकुमेन्ट भन्दा पनि पैसाहरू लिनु अनि गर्नुको लागि भयो भने अब अझै त उतै पढ्नु छ नि त, त्यही भएर म चाहिँ अब जाँदैछु। पनि हिँडिसकेको, मम्मीले अम्बक पनि दिनुभयो, बोजूहरूको पनि टन्नै फलेको छ नि त, म चढ्नु गइरहेको छु नि, त्यहाँ टन्नै फलेको छ। अनि मिठो पो छ त साथीहरू अम्बक पनि। डकुमेन्ट यहाँ छ, अब चाहिँ बिर्सिरह्यो भने मेरो कटअप। साथीहरू, हाम्रो पैसा चिलाएको आज घरिघरि। साथीहरू, हामी धाएको धाएकै छौँ एउटै दोकानमा, पैसा गएको गएकै छ हाम्रो। अब उसको फेरि फोटोको लागि, अनि फेरि अघि एकजना थपेको थियो, फेरि अब उसको अलरेडी भइसकेको रहेछ, अब सक्यौँ फेरि। हामी चाहिँ हिँडिसकेको, अब बसमा आँटिसक्यौँ भन्दा पनि हुन्छ। यति चाहिँ अब फेरि गएर फेरि अब एक दिन फेरि जानुपर्ने अरे। हामी चाहिँ दुईजना हुँदैछौँ, सरहरू पनि पुरा यस्तो हेरेर। साथीहरू, हामी चाहिँ यहाँ बसमा पनि चढिसक्यो, तर सिटै नपाएको के, सिट त भनौँ सिट त पायौँ, तर झ्यालमा चाहिँ पाइनँ। फेरि हामी साथीहरू पछाडिबाट यहाँ झरेको, उसलाई बमिट आउनु जस्तो भइसक्यो अरे, मलाई चाहिँ केही भएको छैन। चिलमा गीत सुन्दै चलिदिँदैछु भने सपना बनी आउने भन्दैछ। साथीहरू जान्छु त म पनि, राधाकृष्ण मन्दिर रहेछ, स्कोप लाग्ने बेला हुन आँट्यो नि त साथीहरू, त्यही भएर। हामीले चाहिँ अब भरिसक्यौँ, चिलमा छौँ। अब तल फेरि गएर बस्नुपर्ने, आधी घन्टाभन्दा बेसी लाग्छ है होला, अब तल पनि थाहा छैन। हामी चाहिँ विराटनगरको वाणिज्य ब्याङ्कमा छौँ क्या। यहाँ त त्यस्तो वाउ चाहिँ रहेन रहेछ हाम्रो। अब त हामीले सोचेअनुसार चाहिँ अब प्राइभेटमा त अर्कै हुन्छ नि त, यहाँ अर्कै रहेछ। हामी चाहिँ यहाँ आएर त के अरे राष्ट्रिय परिचय बोर्डमा आएर बसिरहेको छौँ नि त, पालो पर्खिँदै। अनि बिल सिल लिइसकेको, अब अरू चाहिँ हेरौँ के के हुन्छ। हामीले चाहिँ काम पनि सक्यौँ साथीहरू। ए यहाँ आएर त एक सेकेन्डको काम रहेछ स्कुलमा, र उहाँ चाहिँ अलिक काम रहेछ, यहाँ चाहिँ एक सेकेन्डको काम।
फिनिस भयो, अब भोक लागेको खाजा खाने अनि सक्यो कुले घर। चाहिँ यहाँ खाजा खान आएको, अब मेनु हेर्दैछौँ, ठिकै रहेछ प्राइस मेनु।
अनि एक ठाउँ छ चिकन मोमो, चिकन मोमो अरे, चिकन चाउमिन पनि छ।
साथीहरू चिकन चाउमिन छ त, चिकन यहाँ छ हौ, चिकन चाउमिन यहाँ छ त।
चिकन चाउमिन अनि मोमो अरे।
साउन्ड त्यही गर्नु, चिसो त्यही खाने कि।
लौ चिसो खानु भए दिनुभयो, म त खाँदिनँ।
धेरै अर्डर पनि गरिसक्यो। अब चाहिँ उहाँलाई चाहिँ यहीँ इटरीबाट यहाँ आउँदो रहेछ, तर हामीले चाहिँ थाहा नभएर लास्टमा अहिले यहाँ उयसठिक्क यहाँ बिल दिने बेलामा हामी भेटेको। उहाँ त के कास्ट हो तपाईँ चाहिँ? लिम्बू? कुन लिम्बू? नेमाङ राई। कुनले त मासु खाँदैन नि सुँगुरको, लिम्बूले
सत्य।
होला सायद। लिम्बूहरूले हाम्रो गाउँमा आउनुहुन्छ कि सत्याङ त होइन, तर उहाँहरूले सुँगुरको मासु खानु हुँदैन, तर हामीलाई चाहिँ फेरि दबाएकै चल्छ साथीहरू। यहाँ उहाँ चाहिँ व्रत बस्नुभएको छ नि त साउनको, त्यही भएर।
व्रत होइन है,
के हो त नि व्रत नभए
मलाई लाज लाग्यो व्रत व्रत भन्दा अन्त माछा मासु बारेको मात्र हो व्रत।
जे छ त्यही त भन्नु पर्यो। माछा मासु बारेको अरे, म चाहिँ बार्नु सक्दिनँ अलिक, त्यही हो साथीहरू। हामी राईहरूको त्यस्तो चल्दैन क्या, हाम्रो चिलमा हो, बारे पनि हुन्छ नबारे पनि हुन्छ, दबाएकै खाने हो, त्यही हो। सब्सक्राइबर सन्जिना मेवा पनि भ्लग छ यहाँ, मेरो सब्सक्राइबर बढाउनु काम मेमा मम्मीको कल आयो तिम्रो।
सन्जना देवकोटा आयो त। नि
यहाँ एउटा सब्सक्राइबर बढाइसकेँ साथीहरू मैले चाहिँ। हामीले यहाँ फेस इन्स्टाहरू सब साटासाट गर्दैछौँ, हाम्रो काम त्यही हो। अब रोशनीको चाहिँ खाजा आइसक्यो, अब हाम्रो पाली आउनु बाँकी छ क्या। साथीहरू मोमो चाहिँ आइसक्यो, यता चाउमिन, चिकन चाउमिन, यता भेजवाली चाउमिन चाहिँ मिठो हो है। चाउमिन अरे साथी, मोमो चाहिँ मिठो हो कि, तर अलिक बेसी भर्खर पाकेको रहेछ क्या साथीहरू। काँटा दिए त हुन्थ्यो अलिक, त्यो खाएर पनि सक्छ अब उहाँहरूको पालि छ। साथीहरू खाइपिउँ, अब हिँड्दैको हाम्रो कामै सकियो, अब त्यति हो नि त्यो। उताबाट चाहिँ जान्छ साथीहरू, विराटनगरको यहाँबाट हामी आउँदै गरेको। साथीहरू हामी बल्ल बल्ल आइसक्यौँ धरान अब चाहिँ। साथीहरू 50 रुपियाँ गोटा अरे हौ, त्यसलाई 50 रुपियाँ गोटा को दिइरहेको छ, 30 रुपियाँ भनेर तोकेर।
आन्दोलन हुनुपर्छ है गाइस। अब यो बसको भाडा पनि बढेर अनि सिटी पनि यत्रो तिरेपछि हामी जस्तो गरिब मान्छे कता जानु?
हो अति महँगो छ। साथीहरू यसरी राखेको रहेछ अहिले चाहिँ।
यति पैसा लिएर हामी सपिङ गरेको भए त यति सामान आउँथ्यो होला कि।
हो
दाइ कहाँ छ हजुर?
साथीहरू अस्तिसम्म यहाँ मजाले होटल थिएन, अहिले होटल भइसक्यो। साथीहरू हामी चाहिँ स्कुल आएर पनि अब खुलै रहेछ, तिम्रो डकुमेन्ट बिर्सेर साथीले बिर्सेर आउँदैछ। हामी चाहिँ जाँदैछौँ अमिलोको क्रेभिङ भएर साथीहरू। अब चाहिँ यहाँ पानीपुरीहरू खाने, पानीपुरी चटपटीहरू खाने, त्यहाँदेखि फेरि अनि घर कुले फेरि। अनि त्यहाँदेखि साथीहरू 7 दिन पछाडि फेरि आउनुपर्ने छ, विराटनगर जानुपर्ने छ। झन्झै टाउको फुट्ने गरी बसेको छु। म चाहिँ घर बल्ल बल्ल आइसकेँ। म चाहिँ अब भ्लगमा एन्ड गर्छु है। कस्तो लाग्यो आजको भ्लग, लाइक सेयर कमेन्ट गरिदिनु होला। Bye bye. तर त्यस्तो रमाइलो चाहिँ छैन है आज।